नमस्कार दर्शकवृन्द, कार्यक्रम छ प्रश्नमा स्वागत छ। म निमा काफले। आखिर नाममा के हुन्छ? कामले नै नाम चिनिने हो। अहिलेसम्म स्थापित नामहरू कामकै कारण चिनिएका पनि छन्, तर नाममै सबै थोक छ भनेर विवाद गरेर काम नै रोकिएको पनि धेरै उदाहरणहरू छन्। नेपालको सामाजिक परिवर्तन र समतामूलक समाज निर्माणको सपना बोकेर 2006 सालमा स्थापना भएको नेपाल कम्युनिष्ट पार्टीको निरन्तरतामा अनेक श्रृङ्खलाका नामका कारण नै विवादमा जोडिएका पनि छन्। जनमत पाएर पनि नाममा यस्तो समस्या किन सुरु भयो? अस्तित्व भएकै दलमाथि कसरी वैधानिक समस्या सिर्जना भयो? आखिर च्याखे थाप्नेकै लागि दल दर्ता होल्ड गरेर नाम कब्जा गरे जस्तो भएको आरोप किन झेल्नु पर्यो पहिले दर्ता भएको पार्टीले? यिनै विषयमा कुरा गर्न यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ रिषि कट्टेल नेतृत्वको नेपाल कम्युनिष्ट पार्टीका सचिवालय सदस्य कृष्णहरि भट्ट। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
नाममा त्यस्तो के छ, किन विवाद यसरी आइरहेको छ, विवाद अगाडि बढिरहेको छ?
नाममा केही पनि छैन, काममा हो। यो नेपाल कम्युनिष्ट पार्टी नेपाल च्याप्टरमा खोलिएको कम्युनिस्ट पार्टी हो। कम्युनिस्ट पार्टी भनेको अन्तर्राष्ट्रिय पार्टी हो। यो अन्तर्राष्ट्रिय श्रमजीवी जनताहरूको मुक्तिको नाम हो कम्युनिस्ट र कम्युनिस्ट पार्टी सङ्गठन। नेपाली समाजमा रहेका सामन्तवादी शोषण उत्पीडन, साम्राज्यवादी शोषण उत्पीडन र विस्तारवादी प्रभुत्ववादी शोषण उत्पीडनका विरुद्ध 2006 सालमा कमरेड पुष्पलालले नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो र यसले श्रमजीवी जनताको पक्षमा किसान सङ्घर्ष, मजदुर सङ्घर्ष लगायतका सामुदायिक सङ्घर्षहरू निरन्तर अगाडि बढाइरहेकै छ र यो बढाइरहने सन्दर्भमा चाहिँ विभिन्न किसिमका आरोह अवरोहहरू यसले झेल्नु परेको छ र पनि जनताको मुक्तिको मार्गलाई प्रशस्त गर्न सकेन र यसलाई संस्थागत गर्न सकेन। गर्न नसक्नुको पछाडि नेपाली समाज नै मुख्य बाधक र बनेर आएको छ। नेपाली समाजमा रहेको जुन सामाजिक सम्बन्ध, आर्थिक सांस्कृतिक जुन सम्बन्धहरू छन् ती सम्बन्धमा कम्युनिस्ट पार्टी र कम्युनिस्ट पार्टीले लिएको चाहिँ वैज्ञानिक दृष्टिकोण चाहिँ बाधक हुन्थ्यो। किनभने हाम्रो समाज त एउटा धार्मिक चिन्तनबाट ग्रसित समाज थियो। धार्मिक चिन्तनको पनि अन्धविश्वासी परम्परा र संस्कार संस्कृतिले गाँजेको मुलुक र समाजमा हामीले चाहिँ नि हाम्रो गरिबीको कारण, पछौटेको कारण, हामी कमजोर हुनुको कारण, मुख्य कारण भनेकै हामीले लिएका नीतिहरू हुन्, हामीले निर्माण गरेका भनौँ कार्यक्रमहरू हुन् जसले समस्या समाधान गर्न सकेन, थप बल्झाउन कोसिस गर्यो र यसले नयाँ ढङ्गबाट फेरि शोषण सिर्जना गर्यो। त्यसलाई चिन्ने दृष्टिकोण भनेको एउटा चाहिँ नि कम्युनिस्ट साम्यवादी चिन्तन भन्नुहोस्, जसको चाहिँ मुख्य आधार द्वन्द्वात्मक भौतिकवादी विश्व दृष्टिकोण हुन्छ। हरेक घटनालाई सत्य तथ्यबाट सत्य पत्ता लगाउने दिशाबाट यो प्रेरित हुन्छ। तर यसको विरुद्ध यो चाहिँ नयाँ आयो, यसको विपरीत सबै थिए, जसको कारणले हामीले धेरै समस्या झेल्नु पर्यो। र नाम मुख्य कुरा होइन, काम नै हो। अब अहिले हेर्नुहोस् न, अहिले नेपालमा दुईटा कम्युनिस्ट पार्टीहरू जसले जो एउटा संसदीय प्रणालीमा विश्वास गर्छ र चाहिँ नि जनताको मतद्वारा आफूलाई निर्वाचित गरेर जनताको काम गर्छु भन्छ। जनताको मत भन्नाले अब एउटा जेलमा बस्ने अपराधीको पनि एक मत हो र एउटा विज्ञ मान्छेको पनि एक मत हो, चोरको पनि एक मत हो, साधुको पनि एक मत हो। यो देशलाई परिवर्तन गर्छु, न्यायको लागि सङ्घर्ष गर्छु भन्नेहरूको पनि एक मत हो। यो सबै यस्तै हो, राजनीति भने यस्तै हो, यसलाई चाहिँ अझ धमिलो बनाउनुपर्छ र आफ्नो व्यक्तिगत लाभ सिद्ध गर्नुपर्छ भन्नेहरूको पनि एकै मत हो। अब यहाँ के भइरहेको छ तपाईँहरूलाई सबै थाहा छ, तपाईँहरू विज्ञ नै हुनुहुन्छ।
अनि तपाईँले त्यति भनिरहँदाखेरि मत जनताले दिएको मतबाट 2/3 रूपमा गठन भएको जुन अहिलेको वर्तमान पार्टी छ या सरकार छ हैन, तपाईँहरूले कुरा गर्दाखेरि तपाईँहरूले आफूलाई साधु र अर्को पार्टीलाई चाहिँ साधु र सबै चोरहरूको अखाडा हो भन्ने खालको आशय व्यक्त गरिरहँदाखेरि तपाईँहरू पानीमाथि ओहानो बन्न मात्रै खोजेको जस्तो पनि त देखिन्छ नि, होइन र?
एकदम सही भन्नुभयो। हेर्नुहोस्, कम्युनिस्ट पार्टीको दर्शन नै के हो भने यसले वर्ग सङ्घर्षमा विश्वास गर्छ, अर्थात् श्रमजीवी जनताको पक्षमा, राष्ट्रिय स्वाधीनताको पक्षमा यसले आफूलाई दृढ उभ्याउँछ। अब अहिले हेर्नुहोस् न, अहिलेको सरकारलाई हेर्नुहोस्, अहिलेको पार्टीलाई हेर्नुहोस्, यो संसदीय व्यवस्थाबाट आएको पार्टी जसले चाहिँ नि अब भनौँ न पुरुष पात्रले सुत्केरी भत्तासम्म खाएको हामीले अभ्यास देखिसकेका छौँ, त्यो कम्युनिस्ट चरित्रभित्र पर्दैन, श्रमजीवी जनताको चरित्रभित्र पर्दैन। उसले काम गरेर खाने हो, त्यस्तो भत्ता लिएर खाने हो भने एक।
दोस्रो, तपाईँ अघिल्ला दिनहरूमा हेर्नुहोस्, जस्तो महाकाली सन्धि 2053 सालमा भयो, त्यो बेलामा चाहिँ नि हाम्रै केपी ओलीहरूले चाहिँ नि रातको 1 बजे महाकाली सन्धि पारित गरेका थिए। कुन हरकतले पारित गरे? जबकि त्यो नेपाली साझा विषय थियो, संसदको मात्रै विषय होइन, हाम्रा राष्ट्रिय गौरव आयोजनाहरू चाहिँ नि हुँदैन थियो, त्यसरी आयो। अब त्यस पछाडि होइन यो बेठिक भयो भनेर माओवादीले जनयुद्ध सुरु गर्यो। यो संसदीय व्यवस्था भनेको चाहिँ नि यो चाहिँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो। त्यसो भएकोले यो संसदीय व्यवस्थाको अन्त्य गर्नुपर्छ र दीर्घकालीन जनयुद्ध मार्फत होइन नयाँ जनवादी राज्य व्यवस्था एकछिन राज्य व्यवस्था स्थापना गर्नुपर्छ भनेर उहाँहरू लाग्नुभयो।
भूमिकामा हजुर,
र उहाँहरू दुइटै अहिले आएर के भयो भने उहाँहरू दुइटै विपरीत शक्तिहरू अहिले एक ठाउँमा आएर उभिएर के गर्नुभयो भने उहाँहरूले नेपाल कम्युनिस्ट पार्टी नाम राख्न प्रयत्न गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नाम राख्न प्रयत्न गर्नुभयो र भनौँ न उहाँहरू दुईटा पार्टीको एकता घोषणा आश्विन 17 गते भएको थियो, त्यसमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी नाम राख्ने उहाँहरूले कुराकानी गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी जबकि हामी 2070 सालमा हामीले दर्ता गरेर संविधान सभाको निर्वाचनमा हामीले भाग लिएको पार्टी हो र अब सरकारमा चाहिँ शक्ति सङ्घर्षमा चाहिँ तलमाथि हुँदाखेरि प्रचण्डजीहरूसँगै हामी बसेर 30 दलको मोर्चामा हामी टुलीखेलमा सँगै कार्यक्रम गरेर भाषण गरेको पार्टी हो। र उहाँहरूले यसरी निर्वाचन आयोगमा दर्ता भएर चाहिँ क्रियाशील एउटा पार्टी छ भन्ने उहाँहरूले थाहा हुँदा हुँदै पनि नेपाल कम्युनिस्ट पार्टी नाम राख्ने कुरा त उहाँहरू दूषित आशयबाट ग्रसित हुनुहुन्छ भन्ने हामीलाई लाग्छ। किनभने
नाम तपाईँको भए पनि समेटिने काम त तत्कालीन एमाले माओवादीले नै गरेको हो नि त, होइन र? पार्टीलाई समेट्ने काम त
यस्तो हुन्छ, पार्टीलाई समेट्ने, समूहलाई समेट्ने कुरा एउटा कुरा हो, विचारलाई समेट्ने र त्यो विचार अनुकूलको पार्टी हुने अर्को कुरा हो। हेर्नुहोस्, जस्तो उहाँहरूले चाहिँ नि मैले अघि सुरुमै भनिसकेँ, अब उहाँहरूले भोटको राजनीति गर्नुहुन्छ होइन, अब हामीहरूले भोटको राजनीति होइन, हामीले चाहिँ जनताको अधिकारलाई सुनिश्चित गर्ने राजनीति गर्नुपर्छ, जनताको स्तर विकास गर्ने राजनीति गर्नुपर्छ, राष्ट्रिय आय बढाउने कार्यक्रम हामीले गर्नुपर्छ, हामीले नेपाली समाजभित्रै रोजगारी सिर्जना गर्नुपर्छ, यहीँभित्र रहेका तमाम किसिमका चाहिँ धार्मिक, सामाजिक, आर्थिक जुन अन्तर्विरोधहरू छन् तिनीहरूले हामी आफैले हल गरेर यहीँभित्रबाट निकास निकालेर नेपाली जनताको मुक्तिको बाटो, समृद्धिको बाटो र सुखी समाज निर्माणको बाटो तय गर्नुपर्दछ। न कि हामीले चाहिँ हाम्रा राष्ट्रिय गौरव आयोजनाहरू, सस्ता आयोजनाहरू विदेशीलाई सुम्पने र महँगा आयोजनाहरू हामीले गरेर हामीले त्यो सुखी र समृद्धि समाज कसरी निर्माण गर्न सक्छौँ?
निर्वाचन प्रणालीलाई त तपाईँहरूले पनि स्वीकार्नुहुन्छ नि, होइन र?
हामीले यो निर्वाचन प्रणालीलाई आंशिक स्वीकार्छौँ, हामीले पूर्ण समानुपातिक हुन्छ भनेका छौँ। हामीले यो निर्वाचन प्रणालीलाई हामीले स्वीकार्दैनौँ, हामीले 100% समानुपातिक हुनुपर्छ भनेर हामीले भनेका छौँ र राष्ट्रपति प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने हाम्रो कुरा हो।
मत परिणामकै कुरा गर्दाखेरि त जस्तो अस्तित्व नै कायम नरहेको भनेर भनिरहँदाखेरि तर दल दर्ता अभिलेखमा चाहिँ पहिलो नाम दर्ता भए पनि होइन, वैधानिक समस्या चाहिँ तपाईँहरूले नै उत्पन्न गरिरहेको कि भनेर भन्ने खालको पनि त आरोप छ नि।
होइन, एकदमै सही। हेर्नुहोस्, हामीले नेपाल कम्युनिस्ट पार्टी दल दर्ता गर्दाखेरि नेकपा एमाले वा माओवादी केन्द्र दुइटैलाई पार्टी दर्ताको छुट थियो। एमाले त राति 2 बजीदेखि निर्वाचन आयोगमा गएर धरना दिएर म पहिलो दर्ता गर्ने पार्टी हुन्छु भनेर गरेको कुरा निर्वाचन आयोगका कर्मचारीहरूलाई सोच्नुहोस्, थाहा भइहाल्छ। राति 2 बजीदेखि उहाँहरू दल दर्ता गर्ने किन कुराको लागि चाहिँ नि उहाँहरू त्यसरी रातिदेखि धरना दिएर बस्नुभएको थियो। त्यो बेला उहाँहरूले नेपाल कम्युनिस्ट पार्टी राख्न सक्नुहुन्थ्यो, त्यसमा हामी कसै गरी पनि बाधक बन्न सक्दैनथ्यौँ। हामीले त कसैले नेपाल कम्युनिस्ट पार्टी राखेकै थिएन, छैन र राखेको थियो भने हामीलाई यो दर्ता गर्ने सुविधा निर्वाचन आयोगले दिँदैन थियो र प्रचलित कानुनले पनि दिँदैन थियो। हामीले त हामी 3-4वटा पार्टीहरू जुन साना साना समूहमा रहेका वैचारिक समूहहरू मिलेर होइन, अब हामीले चाहिँ नि हिजो नेपालमा चाहिँ कम्युनिस्ट पार्टी 6 सालमा स्थापना भयो, त्यसको वैचारिक विरासत, सैद्धान्तिक विरासतमाथि हमला भयो, श्रमजीवी जनताको मुक्तिमाथि खेलवाड भयो, भ्रम छर्ने काम भयो। अब यसलाई नयाँ ढङ्गबाट पुनर्गठन गर्नुपर्ने आवश्यकता इतिहासले हामीलाई सुम्पेको छ। त्यो जिम्मेवारी र त्यो अभिभार हाम्रो काँधमा आएको छ। त्यस भएकोले अब हामीले नामको पछाडि पुच्छर राख्ने भन्नुभन्दा पनि नेपाल कम्युनिस्ट पार्टी मात्रै राखेर जानुपर्छ र कम्युनिस्ट पार्टीको नामको पछाडि पुच्छर राखेर भ्रम दिने काम चाहिँ नेपाली जनतालाई दिनु हुँदैन भन्ने हामीले ठहर गऱ्यौँ र नेपाल कम्युनिस्ट पार्टी हामीले दर्ता गऱ्यौँ। त्यो दर्ता गर्दाखेरि चाहिँ सबैले गर्न सक्थे। यो हामीले कसैको कुनै पार्टीको प्रति आग्रह पूर्वाग्रह राखेर हामीले नेपाल कम्युनिस्ट पार्टी दर्ता गरेको होइन।
नाममा अन्डरलाइनको समस्या, त्यसपछि ब्राकेट राखेर दर्ता गराउँछौँ भन्दाखेरिको पनि यहाँ कता कता समस्याका कुराहरू होइन, यसमा किन तपाईँहरू चाहिँ बाधक बनिराख्नु भएको छ?
हेर्नुहोस् न, यसमा हामी बाधक होइन क्या, उहाँहरूले चाहिँ नि आफैले निर्माण गरेको कानुनका विपरीत उहाँहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ नि दल दर्ता भनौँ न 2000 अन्तरिम संविधान 2063 अनुसार हामीले दल दर्ता गरेका हौँ, उहाँहरूले पनि त्यही अनुसार दल दर्ता गर्नुभएको हो। हाम्रो नेपाल कम्युनिस्ट पार्टी अस्तित्वमा छ, उहाँहरूले त्यो थाहा पाउँदा पाउँदै निर्वाचन आयोगमा गएर चाहिँ नेपाल कम्युनिस्ट पार्टी नाम दर्ता गर भनेर भन्नुभयो। निर्वाचन आयोगका कर्मचारीहरूले चाहिँ साहस गरेर भने कि यो पहिले दर्ता छ भनेपछि ल अन्डरलाइन गरिदिन्छौँ हामी, दर्ता गर भनेर भनेको फरक भएन भनेर उहाँहरूले भनेपछि दल दर्ता निवेदन दर्ता भएको अवस्था हो। त्यसो भएपछि हामीले चाहिँ त्यो थाहा पाइसके मिडिया मार्फत थाहा पायौँ, थाहा पाइसके पछाडि गएर भन्यौँ यो अब यो मिल्दैन, नेपाल कम्युनिस्ट पार्टी अन्डरलाइन भन्ने हो भने मिल्यो, नेपाल कम्युनिस्ट पार्टी मात्रै चाहिँ मिल्दैन, किनभने यो उस्तै उस्तै देखियो नि त। अनि उहाँहरूले चाहिँ नि नेपाल कम्युनिस्ट पार्टी ब्राकेटमा नेकपा राख्न कोसिस गर्नुभयो।
नेकपा
अनि हामीले फेरि गएर भन्यौँ त्यो त हाम्रो विधानमै त्यही छ, हामी नेपाल कम्युनिस्ट पार्टी पुरा नाम हाम्रो यो हुनेछ र छोटकरीमा यसलाई नेकपा भनिनेछ भनेर हामीले चाहिँ हाम्रो विधान नै निर्वाचन आयोगमा दर्ता छ भनिसकेपछि यो नि तपाईँहरूले पाउनुहुन्न भनेर चाहिँ नि उहाँहरूले दिन मिल्दैन भनेर हामीले जिकिर गऱ्यौँ। गरिसकेपछि निर्वाचन आयोगले के गर्यो, त्यसो हो भने फरक देखाउन नेपाल कम्युनिस्ट पार्टी ब्राकेटभित्र ने थोप्लो क थोप्लो पा भनेर एकचोटि कोसिस गर्नुभयो उहाँहरूले। अनि त्यसमा पनि के भएर अनि ने अनि कलाई छुट्याएर अनि पा छुट्याएर यसरी नेकपा भनेर उहाँहरूले राख्नुभयो। हाम्रो आपत्ति कहाँनिर हो भने उहाँहरूले नेपाल कम्युनिस्ट पार्टी नाम राख्न पाउनुहुन्छ, तर नेपाल कम्युनिस्ट पार्टी ब्राकेटभित्र नेकपा राख्न पाउनुहुन्न। जस्तो कि अहिले पनि निर्वाचन आयोगमा 7-8वटा पार्टी नेपाल कम्युनिस्ट पार्टीको नाममा दर्ता छन्। त्यसको पछाडि चाहिँ नि के छ, कोही नेकपा मार्क्सवादी छन्, कोही चाहिँ नि संयुक्त छन्, कोही माले छन्, यसरी विभिन्न नाममा चाहिँ नि दलहरू दर्ता भएका छन्। त्यसो भएकोले चाहिँ नि नेपाल कम्युनिस्ट पार्टीको सर्टनाम नेकपा भन्ने उहाँले राख्नु चाहिँ नि यो प्रचलित कानुनको विपरीत हो। यो चाहिँ नि अन्तरिम संविधान 2063, नेपालको संविधान 2072 र निर्वाचन कानुन यिनीहरू सबै विपरीत छ।
निर्वाचन आयोगले सुनवाई गर्ने भनेर पनि भनिरहेको छ। यो बीचमा चाहिँ तपाईहरूले यसलाई कसरी हेर्नु भएको छ, कसरी लिनुभएको छ? विधानकै कुरा गर्दाखेरि पनि या संशोधनका कुरा गर्दाखेरि या पार्टीको नाम परिवर्तनका कुरालाई लिएर फेरि पनि विवाद गरिरहँदाखेरि यो एउटा कता कता चर्चामा आउनका लागि हो कि भन्ने खालको पनि त देखिन्छ नि, होइन र?
होइन, हामीलाई चर्चामा आउनु थियो भने त हामी हेर्नुहोस्, हाम्रो पार्टी यो चाहिँ तत्कालिक माले एमाले हुँदै त्यहीँबाट विकास भएका पात्रहरूको पार्टी हो यो। त्यही जनयुद्ध सञ्चालनको गर्भबाट त्यहीँबाट जन्मेका र त्यो पार्टीबाट भनौँ दुईटै पार्टीको वैचारिक स्खलनका विरुद्ध सङ्घर्ष गर्नेहरू यो चाहिँ नि भनौँ न अब आफ्नो जिम्मेवारी पुरा नगर्ने र भ्रष्ट मनोवृत्तिका विरुद्ध सङ्घर्ष गर्नेहरूद्वारा निर्माण भएको पार्टी हो। यो छुट्टै कसैको आदेशमा निर्माण गरिएको पार्टी होइन। एउटा चाहिँ नि राजनीतिक पार्टी भनेको हेर्नुहोस् एउटा दर्शनमा आधारित हुन्छ। यो खेलाँची चिज होइन, यो रमाइलो होइन, यो ठट्टा होइन। त्यो दर्शन अनुसार काम गर्नुपर्छ। कम्युनिस्ट भनेपछि तपाईँलाई पनि थाहा छ, कम्युनिस्ट भन्नासाथ श्रममा आधारित, स्वाधीनतामा आधारित, आफूमा आधारित, विश्वासमा आधारित दर्शन प्रणाली हो। यो भौतिकवादी चिन्तन प्रणाली हो, मूलत तथ्यबाट सत्यमा विकास गर्ने प्रणाली हो। अहिले यो हेरिराख्नुहोस् न, अब यो हामी नेपालमा धेरै लामो समय कम्युनिस्ट पार्टीको सरकार छ, हामी देशमा चाहिँ नि कम्युनिस्ट पार्टीका राष्ट्रपति प्रधानमन्त्री छन्। हिजो राजा महाराजाले गरेका कामहरू उनीहरूले गर्छन्। के भिन्नता आयो, के फरक भयो? हामी लोकतान्त्रिक समाजवादमा प्रवेश गरिरहेका छौँ भनेर उहाँहरूले भन्नुभयो। समाजवादी राज्य व्यवस्थाको चाहिँ नि अर्थनीति अहिलेको यो चाहिँ भनौँ न दलाल अर्थनीति जुन आइरहेको छ त्यो हुनसक्छ। यो समाजवादी अर्थनीति भनेको एउटा भनौँ न देशभित्र चाहिँ नि उद्योग कल कारखानाहरू खोल्ने।
भनिन्छ चीन कम्युनिस्टहरू चीनबाट प्रभावित, रुसबाट प्रभावित छन्। विचारका कुराहरू गर्दाखेरि, सिद्धान्तका कुराहरू गर्दाखेरि तपाईँहरू कहाँबाट प्रभावित हुनुहुन्छ?
हामी हाम्रै समाजबाट प्रभावित छौँ। नेपाली समाजमा रहेका अन्तर्विरोधहरू जुन जातीय, भाषिक, क्षेत्रीय, लैङ्गिक लगायतका जुन अन्तर्विरोधहरू छन्, ती अन्तर्विरोधहरू नेपालीहरूले आफ्नो बलबुतामा, आफ्नो दृष्टिकोणमा भनौँ न जुन कम्युनिजम एउटा द्वन्द्वात्मक भौतिकवादी विश्व दृष्टिकोणका आधारमा नेपाली समाजका समस्याहरू हल गर्नुपर्छ र यो हामीले मात्रै गर्न सक्छौँ, हाम्रो लागि अरूले गर्न सक्दैनन्। हामीले प्रयोग गरेर अरूले नाफा खाने मात्रै हुन्, नाफा खानेलाई मात्रै आउने हुन्।
अन्डरलाइनमा
जहाँसम्म तपाईँ चीन र रुसको चाहिँ कुराकानी गर्नुभयो, हेर्नु समाजवादी आन्दोलन निर्माण गर्ने सन्दर्भमा रुस र चीन फेल भएका त्यसका गम्भीर अनुभवहरू छन्। जस्तो रुसमा 1919मा ग्रेट फरवार्ड the socialism भनेर लेनिनले घोषणा गर्नुभयो र त्यो घोषणा त्यहाँको बाध्यता चाहिँ थियो, तर त्यहाँको चाहिँ नि उत्पादन सम्बन्धले त्यसलाई थेक्दैन थियो र त्यो असफल भयो। जस्तै चिनमा 56मा त्यही भयो, 56 सालमा कमरेड माओले त्यही घोषणा गर्नुभयो, समाजवादमा हामी अब जाने भनेर उहाँहरूले घोषणा गर्नुभयो, तर त्यो असफल भइसके पछाडि उहाँहरूले चाहिँ नि 66मा पुग्दै नपुग्दै उहाँहरूले चाहिँ नि महान सर्वहारा सांस्कृतिक क्रान्ति गर्नु पर्यो। त्यो चाहिँ समाजवाद घोषणाको करेक्सन थियो, किनभने त्यहाँको उत्पादन सम्बन्धलाई चाहिँ नि पुँजीवादीकृत गर्ने भनेको चाहिँ त्यो चाहिँ समाजवाद उन्मुख दर्शन प्रणालीको आधारमा त्यो चाहिँ उत्पादन सम्बन्धलाई विकास गर्ने हो, सामाजिक न्यायको आधारमा उत्पादन सम्बन्धलाई विकास गर्ने हो, सामाजिक आवश्यकताको आधारमा उत्पादनलाई विकास गर्ने हो। हाम्रो चाहिँ यस्तो भएन। हाम्रो नेपालको सन्दर्भमा भन्नुहुन्छ नि भारतीय निगमहरू वा बहुराष्ट्रिय कम्पनीहरूको स्वार्थको अनुकूल हुने गरिकन यहाँका प्रोजेक्टहरू लन्च गरिन्छन्, जबकि नेपाली स्वार्थ अनुसार निर्माण गरिएका उद्योग धन्दाहरूलाई बेचिन्छन् र तिनीहरूलाई चाहिँ नि सञ्चालन धन त्यो निजीकरण गर्ने नाममा राम्रो सञ्चालन हुनुपर्ने ठाउँमा त्यो ल्याप्स भएर जान्छ र यहाँको उद्योग धन्दाहरूलाई तहस नहस गरिन्छ। त्यसो भएकोले नेपालको अर्थतन्त्र भनौँ राजनीतिलाई चाहिँ नि निर्धारण गर्ने मुख्य तत्त्व अर्थतन्त्र हो। अर्थतन्त्र चाहिँ नि नेपालको समाजवाद उन्मुख छैन, पुँजीवाद उन्मुख पनि छैन, यो दलाल किसिमको छ, यो कर्पोरेट टाइपको छ। हेर्नुहोस्,
त्यसो हो भने त जस्तो दल दर्ता होल्ड गरेर नाम कब्जा गरे जस्तो भएको आरोप जुन लागिरहेको छ नि तपाईँहरूलाई जुन, र यो चाहिँ आखिर च्याखे थाप्नेकै लागि भन्ने खालका पनि आरोपहरू लागिरहेका छन् नि, अनि यो चाहिँ किन खण्डन?
उहाँहरूले हामीलाई च्याखे थापिराख्नु भएको छ, उहाँहरूले जबरजस्ती गर्नुभएको छ, उहाँहरूले जनताबाट 2/3 बहुमत लिएर आएँ भनौँ अहिले सबै मिलेर चाहिँ नि सबै त्यहाँ चाहिँ त्यो चण्डाल चौगौडीहरू मिलेर चाहिँ नि 2/3 दुहाई जो दिइरहेछन् भनिराखेका छन् नि, अब त्यो ल्याएँ भन्दैमा आफैले निर्माण गरेको कानुन मिच्न मिल्छ कि मिल्दैन? क्वेसन यो हो। उहाँहरूसँगै हामी निर्वाचनमा भाग लिएको दलको नाम उहाँहरूले राख्न मिल्छ कि मिल्दैन? भन्नुहोस्, जस्तो भन्नुहोस् न, अब जस्तो अन्डरलाइनको कुरा, अन्डरलाइन राखेर फरक हुन्छ, ब्राकेटमा राखेर फरक हुन्छ।
त्यसमा त तपाईँहरूले अन्डरलाइनमा पनि समस्या देखाइराख्नु भएको छ, ब्राकेटमा पनि समस्या देखाइराख्नु भएको छ।
जस्तो नेकपा बाहेक अरू उहाँले राख्न सक्नुहुन्छ ब्राकेटमा,
अनि अन्यले त जस्तो संयुक्तकै कुरा गर्दाखेरि या अरू अन्य शब्द प्रयोग गरेर नेपाल कम्युनिस्ट पार्टीको पुछारमा त जोडिएका त निकै छन् नि त, होइन र?
उहाँहरूले होइन।
तपाईँहरूलाई त्यहीमा चाहिँ किन समस्या भइरहेको त?
हामीले त यो हामीले पहिले दर्ता गरेको पार्टी हो यो। हामीले चाहिँ नि प्रचलित कानुन अनुसार चाहिँ नेपाल कम्युनिस्ट पार्टी हामीले दर्ता गरेको हो।
अब के हुन्छ?
नेपालको कानुनले चाहिँ नि जुन सुविधा प्राप्त गरेको छ त्यो सुविधामाथि चाहिँ नि अहिलेको कथित बहुमतको सरकारले हमला गरेको छ, हामीमाथि हमला गरेको छ, एउटा कुरा। दोस्रो कुरा उनीहरूमाथि पनि अन्याय भएको छ। पार्टी भनेको त पहिचान पनि हो। जस्तो तपाईँले सुरुवातमा भन्नुभयो 2006 सालमा स्थापना गरेको पार्टीको सैद्धान्तिक राजनीतिक विरासत हामीले बोकेका छौँ, उहाँहरूले बोक्नु भएको छैन। त्यस हिसाबले उहाँहरू कम्युनिस्ट होइन, उहाँहरू वर्ग सङ्घर्षलाई विश्वास गर्नुहुन्न, वर्ग समन्वयलाई विश्वास गर्नुहुन्छ। वर्ग समन्वय गर्नेहरू कम्युनिस्ट हुँदैनन्। उहाँहरूले त त्यो नाम राख्ने सिद्धान्त त हैसियत नै छैन, अधिकारै छैन उहाँहरूलाई, त्यो नैतिकतै छैन। उहाँहरूले त नैतिकता गुमाएका राजनीतिक शक्तिहरू हुन्। र उहाँहरूको पहिचान केमा थियो? माओवादीमा थियो। उहाँको पहिचान केमा थियो? एमालेमा थियो। एमाले भनेर के चिनिन्थ्यो? सूर्य चिनिन्थ्यो। माओवादी भनेर माओवादी नै चिनिन्थ्यो, पछि गोलाकारभित्र हैँसा जो राखे त्यसरी चिनिन्थ्यो।
त्यसो भन्दाखेरि त नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाल कम्युनिस्ट पार्टी माओवादी त
एकछिन है, उहाँहरूले त आफ्नो पहिचान सुद्धा उहाँहरूले के गर्नुभएको छ, आफ्नो पहिचानलाई सुद्धा उहाँहरूले समाप्त गर्नुभएको छ। र नेपालमा श्रमजीवी जनताको पक्षमा निर्माण हुँदै गरेको शक्तिलाई चाहिँ भनौँ न त्यो भ्रूण लाग्नै नदिने, गर्भाधान हुनै नदिने र त्यसलाई विकास त कता हो कता हुन नदिने षड्यन्त्र अन्तर्गतको यो काम हो। यो कम्युनिस्ट सफाइ आन्दोलन अन्तर्गतको यो चाहिँ नि साम्राज्यवादी डिजाइन अन्तर्गतको यो कुरा हो। र त्यो साम्राज्यवादी विस्तारवादीहरूका हाम्रा चाहिँ नि यहाँका नेपालका सत्तासीनहरू खेताला हुन् र उनीहरूले उनीहरूको निर्देशनमा यो काम गर्छन्। यो गरेन भने उनीहरूलाई चाहिँ नि अब कम्युनिस्ट भनेर चाहिँ संसारले उहाँहरूलाई विश्वास गर्ने अवस्था छैन। र उहाँहरूले के गरिराख्नु भएको छ भने कम्युनिस्टको नाममा नेपालमा एकदमै भनौँ न जनमत छ, त्यो जनमतलाई चाहिँ कसरी दुरुपयोग गर्ने, कसरी भ्रष्टीकरण गर्ने र यो आन्दोलनलाई चाहिँ श्रमजीवी जनताको चाहिँ नि न्याय र समृद्धिको आन्दोलनलाई कसरी पछाडि धकेल्ने भन्ने नै उहाँहरूको मुख्य शक्ति र तागत त्यसैमा लगाइरहेको यो चाहिँ उदाहरण हो।
अब के हुन्छ?
अब निर्वाचन आयोगले हाम्रो पक्षमा फैसला दिनुपर्छ। निर्वाचन आयोगले हाम्रो पक्षमा फैसला दिँदा निर्वाचन आयोगको मर्यादा रहन्छ। यदि उहाँहरूले जुन अहिले जो उहाँहरूले नेपाल कम्युनिस्ट पार्टी ब्राकेटभित्र नेकपा जो बनाए जो स्वीकृति दिनुभएको छ त्यो त्रुटिपूर्ण छ, उहाँहरूले करेक्सन गर्नुपर्छ। यो चाहिँ प्रचलित कानुन विपरीत छ। उहाँहरूमा पनि के हो भने सत्ताको प्रभाव परेको देखिन्छ र त्यहाँका चाहिँ नि कर्मचारी साथीहरूले जुन अहिलेसम्म हिम्मत देखाइराख्नु भएको छ, उहाँहरूले चाहिँ आफूलाई विधिमा टेकेर उहाँले थप हिम्मत देखाउनु भयो भने त्यो ठिकै हुन्छ। त्यो भएन भने अब हामीले चाहिँ अब उहाँहरूले हाम्रो पक्षमा निर्णय दिनु भएन भने हामी अर्को बाटोमा जानुपर्छ नै। यसपछि हामी भनौँ न सर्वोच्चमा जान्छौँ र सर्वोच्चमा पनि भएन भने त यो त अन्तर्राष्ट्रियकरण हुने विषय हो। हेर्नुहोस्, किनभने संसदीय परम्पराको न्यूनतम मान्यताभित्र पनि अहिलेको चाहिँ नि सत्तासीन दलहरू, सत्तासीन नेकपा छैन, होइन। त्यसो भएकोले चाहिँ नि अब न्याय कहाँ खोज्न जाने? हेर्नुहोस्, हामीलाई चाहिँ मौलिक हक, यो त हाम्रो मौलिक हक हो नि, दलको पनि मौलिक हक हो, व्यक्तिको पनि मौलिक हक हो। त्यो मौलिक हकमाथि नै कुठाराघात उहाँहरूले गर्नुभएको छ भने एउटा पार्टीलाई उहाँले यसरी चाहिँ नि भनौँ न उनीहरूको अधिकारमाथि चाहिँ कुण्ठित गर्ने काम गरेको छ भने नेपाली जनताले कसरी न्याय पाउँछ? यो दुई तिहाईको सरकारले नेपाली जनताले कसरी न्याय दिन्छ भन्ने कुरामा गम्भीर प्रश्न उठेको छ। र यो कुरा हामी चाहिँ अब भनौँ न राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि लिएर जान्छौँ र जनताको बिचमा लिएर जान्छौँ। र अब मूल कुरा चाहिँ अब अर्को थप के छ भने
पार्टी दर्ता सोही नाममा गर्न दिँदैनौँ भन्ने यहाँहरूको
हामीले दिँदैनौँ भन्ने कुरै होइन, कानुनले त्यो कुरा मिल्दैन। हामीले त दिँदैन, हामीलाई त निर्वाचन आयोगले दर्ता दिइसकेको छ, हाम्रो त यो विषय नै होइन, यो विषय त विषय नै बन्नु हुँदैन थियो।
पुछारमा जोड्न नि।
यो चाहिँ नि अहिलेको चाहिँ नि आफूलाई लोकतान्त्रिक चाहिँ शक्ति भन्ने, समाजवादी शक्ति भन्ने, आफूलाई कम्युनिस्ट भन्न रुचाउनेहरूले न्यूनतम पनि नैतिकता नराखेका कारणले आएको सङ्कट हो, हाम्रो कारणले निर्माण भएको सङ्कट होइन। अब यो चाहिँ के छ भने यो संसदीय अतिवादको यो चाहिँ पराकाष्ठ भन्नुहोस्। संसदवादी चिन्तनमा के हुन्छ भने जितेर गइसकेपछि आफू बाहेक अरू कसैलाई नदेख्ने र आफ्नो विरुद्ध एउटा चाहिँ नि वैचारिक, सैद्धान्तिक र इमान्दारपूर्ण सङ्घर्ष गर्नेहरू उनीहरूका सबैभन्दा मुख्य दुश्मन हुन्छन्, सानो वा ठुलो जेसुकै होस् मुख्य दुश्मन हुन्छन्। र अहिले चाहिँ अहिलेको नेपाली समाजको चाहिँ नि क्रान्तिकारी परिवर्तनको चाहिँ नि अभिभार पुरा गर्ने सन्दर्भमा हाम्रो पार्टीले लिएका दृष्टिकोणहरू जुन जनसङ्घर्षको दृष्टिकोण छ, यो जनसङ्घर्षको दृष्टिकोणको विरुद्ध हिजो एमालेहरू पनि थिए, हिजोका माओवादी पनिहरू थिए। हामी ती दुईटै संसदवादी अतिवाद र चाहिँ नि वामपन्थी अतिवाद विरुद्ध हामीले सङ्घर्ष गरेको हो र चाहिँ एउटा वैचारिक सैद्धान्तिक शान्तिपूर्ण सङ्घर्ष हामीले गरेको हो र जनसङ्घर्षको माध्यमद्वारा मात्रै नेपाली समाजलाई रूपान्तरण गर्न सकिन्छ भन्ने हाम्रो विश्वास हो। र जनता जबसम्म वैचारिक सैद्धान्तिक ढङ्गबाट लैस हुँदैनन् र आफूमाथि भएका शोषण उत्पीडनका बारेमा राम्रोसित थाहा पाउँदैनन् र को शत्रु हो को मित्र हो भन्ने कुरा चिन्दैनन्, तबसम्म हाम्रो चाहिँ यो आन्दोलन अगाडि बढ्न सक्दैन। र त्यो आन्दोलन अब हामीले उठाउन सुरु गरिसके पछाडि चाहिँ नि उहाँहरूलाई चाहिँ यसले सकस निर्माण गरेको छ। र अब एउटा विखण्डनवादी शक्तिहरू चाहिँ सीके राउतको नाममा खडा गरेका छन् भने फेरि पनि अर्को चाहिँ नि जनयुद्धकै निरन्तरता दिनुपर्छ भनेर अर्को शक्ति पनि दुईवटा शक्ति दुईवटा पोलबाट आएको छ र हामी ती दुइटैको विरुद्ध एउटा सिद्धान्त भनौँ सैद्धान्तिक सङ्घर्ष, वैचारिक सङ्घर्ष, सिद्धान्तनिष्ठ सङ्घर्ष र भनौँ न एउटा चाहिँ नि नेपाली जनताको एकतामा चाहिँ नि क्रान्ति सम्पन्न गर्नुपर्छ र भन्ने दिशामा हामी गइरहेका छौँ।
हस्,
र अहिले सरकारी पार्टीले त्यसको विरुद्ध उनीहरू लागिरहेछन्।
कार्यक्रममा समय दिनुभयो, धन्यवाद।
धन्यवाद। तपाईँको यो चाहिँ पपुलर कार्यक्रममा आएर पार्टीका कुराहरू राख्ने जुन अवसर दिनुभयो यसको लागि चाहिँ नि तपाईँको यो सम्पूर्ण समूहलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, एकीकृत कम्युनिस्ट पार्टीले एकीकृत पार्टीको नाम नेपाल कम्युनिष्ट पार्टी राख्ने निर्णय गरे, तर निर्वाचन मार्फत मत परिणाम ल्याएर अस्तित्व कायम गरेको नभए पनि दल दर्ता अभिलेखमा त्यो नाम पहिले नै दर्ता भएपछि सुरु भयो वैधानिक समस्या र दल दर्ता होल्ड गरेर नाम कब्जा गरे जस्तो किन आरोप झेल्नु पर्यो, यिनै विषयमा कुरा गर्न यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो रिषि कट्टेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य कृष्ण हरि भट्ट। कार्यक्रम छ प्रश्नको समय यहीँ सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।